हेलो, हेप्नेलाई चेप्न सक्छौ? हेप्नेलाई चेप्ने तरिका। के तिमीले कहिले अनुभव गर्यौ जब मान्छेले तिमीलाई हेप्छ, तिमी भित्रैबाट टुट्छौ, तिमी दुखी हुन्छौ, तिमी चुप बस्छौ। अब तिमीले भन्ने समय आएको छ, चुप बस्ने होइन, चाल सिक्ने समय हो। तिमीले मेहनत गर्यौ, सङ्घर्ष गर्यौ, तर अरूहरूले तिम्रो क्षमता हेरेर कम आकलन गर्छन्। तिमीबाट के फाइदा हुन्छ त्यो तिम्रो लागि होइन। तर सुन, हेप्नेले तिमीलाई रोक्न सक्दैन। उनीहरू तिम्रो शक्ति बढाउने मौका मात्र हुन्। हरेक हेपाइले तिमीलाई थप स्मार्ट, थप मजबुत र थप अगाडि बढ्न तयार बनाउँछ। मान्छेले हेप्छन् किनकि उनीहरू डराउँछन्। तिम्रो क्षमता देखेर उनीहरू असुरक्षित हुन्छन्। तिमीले गर्नुपर्ने काम हेप्नेलाई आफ्नो सफलता देखाएर चुप गराउनु। काममा, सोचमा र जीवनमा अघि बढ। जसले तिमीलाई रोक्छ उनीहरूलाई थाहा हुन्छ तिमी अलि फरक छौ। आज तिमीले हेपाई भोग्यौ, आज तिमीलाई थिच्ने प्रयास भयो, तर सम्झ, साँचो चाप भनेको आफ्नो सफलता देखाउनु हो। तिमी जे गर्दा पनि, जति सुकै चुनौती आए पनि जीवनको खेलमा तिमी विजेता बन्नेछौ। हरेक हेपाई तिम्रो कमजोरी होइन, त्यो तिम्रो शक्ति साबित गर्ने अवसर हो। तिमीले देखाउनु पर्छ तिमी चुप छैनौ, तिमी कमजोर छैनौ। आजै निर्णय गर। हेप्नेलाई दुखाइ मात्र दिन खोज्ने होइन, उनीहरूसँग तुलना नगरी आफ्नो सफलता देखाएर चुप गराउने हो। हेप्नेलाई चेप्ने सबैभन्दा ठूलो तरिका अर्को लेभलमा जानु हो। काम गर, उठ र जीत हासिल गर। सफलता तिम्रै हो। जय होस्।